यो दोस्रो श्रृङ्खलामा म तपाईलाई हार्दिक स्वागत गर्दछु। हामीले धेरै पापको विषयमा चर्चा गरिसकेका छौँ। म तपाईलाई एउटा यहाँ पिक्चर देखाउन चाहन्छु। तपाईले यो देखिराख्नु भएको छ। यहाँ लेखिएको छ, wage of sin is death. अवश्य पनि भन्नु खोजेको कुरा पापको ज्याला चाहिँ मृत्यु हो। हामी रोमी 6:23 हेर्छौँ भने पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा अनन्त जीवन छ। त्यो अनन्त जीवन चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टले तपाईँ र हामीलाई सित्तैमा दिन चाहनुहुन्छ। परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा मर्नुभएको छ। तपाईँ र मेरो निम्ति उहाँले पर्याप्त रगत बगाउनु भएको छ। अब तपाईँ र मेरो सम्पूर्ण ती पाप अपराधहरू उहाँको त्यो रगतले क्षमा हुन्छ। परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा तपाईँ र हामीलाई बचाउन आउनुभएको कुरालाई हामी विश्वास गर्न जरुरी छ। किन भन्दाखेरिमा हामी मानिसको सबैभन्दा ठुलो रोग भनेको महामारी, विपत्ति ओ यो त्यो होइन, तर सबैभन्दा ठुलो रोग भनेको चाहिँ पाप हो। यो हाम्रो पाप चाहिँ क्षमा हुन जरुरी छ। स्वर्ग प्रवेश गर्नको लागि हामी पवित्र हुन जरुरी छ, हामी धर्मी हुन जरुरी छ। त्यो धर्मी चाहिँ हामी परमेश्वरको पुत्र येशू ख्रीष्टको त्यो रगतले हामी जब धोइन्छौँ, हाम्रो पाप पखालिन्छ, तब हामी परमेश्वरको पुत्रको नाउँमा हामी धर्मी हुन्छौँ भने अब स्वर्ग मेरो घर हुनेछ, अब स्वर्ग तपाईँको घर हुनेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर लभ र जस्टिस, परमेश्वर एकै समयमा उहाँ दयालु पनि हुनुहुन्छ र एकै समयमा उहाँ न्यायिक पनि हुनुहुन्छ। अब तब कसरी दया र न्यायको समानता एक हुन सक्छ र? तपाईँलाई म अर्को चित्रबाट के प्रश्न चाहन्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर समिला भन्ने सेनापति अनि रसियाको सेनापति हो र एक समयमा रसियामा चाहिँ एकदमै ठुलो भोकमरी चल्यो र त्यो भोकमरी चलेको समयमा चाहिँ समिलाले जुन ठाउँमा क्याप्टेन, जुन ठाउँमा चाहिँ उसले कमान्डिङ गरेको त्यो क्यान्टिनमा चाहिँ त्यो क्याम्पमा चाहिँ खाना चोरी भयो। त्यस पछाडि त्यो कुरा समिलालाई थाहा गर्दछ, थाहा पाउँदछ अनि समिलाले हुकुम गर्दछ, अब यो खाना जसले चोरेको छ त्यो व्यक्तिलाई चाहिँ हामीले समाउनु पर्दछ र त्यो व्यक्तिलाई चाहिँ 50 कोर्रा हान्नु पर्दछ। त्यस पछाडि त्यसको भोलिपल्ट चाहिँ त्यो चोरलाई समात्दछन्। अनि त्यो चोर चाहिँ दुर्भाग्यवश को हो भन्दाखेरिमा समिलाको चाहिँ आफ्नै आमा हुँदछ प्रिय। अनि त्यस पछाडि समिलाले चाहिँ न्यायलाई अथवा कानुनलाई सम्मान गर्दै आफ्नो वर्दी खोलेर त्यस पछाडि आफ्नो आमालाई कभर गरेर चाहिँ समिलाले चाहिँ 50 कोर्रा खाएको हामी थाहा गर्दछौँ। हामीलाई यो जानकारी छ प्रिय। तपाईको र मेरो पाप त्यो अधर्मले गर्दाखेरि अब स्वर्ग जानको लागि तपाई र हामीलाई वञ्चित गराएको छ पापले गर्दा। यसकारण परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति दिनुभयो। उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो। उहाँले हाम्रो निम्ति कलवरी क्रुसमा अनगिन्ती कोर्राको चोट, भालाको चोट, शिरमा काँडोको मुकुट पहिरिनुभयो। हामी रोमी 5:6 र 8 र 10 अनुसार हामी दुर्बल छँदा छँदै, हामी पापी छँदा छँदै अनि हामी शत्रु छँदा छँदै येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभएको छ प्रिय। यसकारण परमेश्वरको पुत्रलाई हामी धन्यवाद दिनुपर्दछ। उहाँले आज हामीलाई सहायता गर्नुभएको छ, हाम्रो पापहरू धुनुभएको छ, क्षमा गर्नुभएको छ। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो, उहाँले सम्पूर्ण कुराहरू त्यहाँनिर सिद्धाउनु भयो र उहाँले त्यतिखेर त्यो समयमा भन्नुभयो अब सिद्धियो। उहाँले त्यतिखेर त्यो समयमा अब सिद्धियोको सट्टामा म सिद्धे भनेर भन्नु भएन, तर अब सिद्धियो। के सिद्धियो? अब न्याय नै न्यायले भरेको त्यो ठाउँ अनुग्रह नै अनुग्रहले भरेको छ। अब सम्पूर्ण तपाईँ र मैले गरेको पापको मूल्य येशू ख्रीष्टले चुकाउनु भएको छ र उहाँले एकदमै चर्को, एकदमै ठुलो स्वरमा अब सिद्धियो भनेर येशू ख्रीष्टले भन्नुभएको छ। प्रिय, तपाईँ र मेरो सम्पूर्ण पाप अधर्महरू येशू ख्रीष्टले क्षमा गरिसक्नु भएको छ। अब तपाईँ र मैले गर्ने त्यो कामहरूद्वारा, त्यो असल कार्यहरूद्वारा, त्यो दान दक्षिणाहरूद्वारा, त्यो धर्म कर्महरूद्वारा तपाईँ र हामी अब स्वर्ग प्रवेश गर्न सक्दैनौँ। तपाईँ र मेरो पाप क्षमा हुन सक्दैन। त्यो असल काम, त्यो धर्म कर्म गर्नुहुन्न भन्नु खोजेको होइन। हामीले चाहिँ धर्म कर्म गरेर मुक्ति प्राप्त गर्न सक्दैनौँ, तर जब हामी मुक्ति प्राप्त गर्छौँ हामी असल काम पनि गर्दछौँ। कारण परमेश्वरले हामीलाई त्यो ज्ञान बुद्धि दिनुभएको छ, त्यो मन, त्यो हृदय दिनुभएको छ। परमेश्वरको पुत्र येशू ख्रीष्ट मर्नु मात्रै भएन प्रिय, तर मरेको तेस्रो दिनमा बौरी उठ्नुभयो। हिजोको दिन हामी गुड फ्राइडे सेलिब्रेसन गऱ्यौँ। येशू ख्रीष्ट हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभएको दिन। अनि आज येशू ख्रीष्ट चिहानभित्र हुनुहुन्छ र भोलि इस्टर सन्डे हो, येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन। आज संसारमा हामी हेर्छौँ भने इतिहासमा हो सबैभन्दा अचम्मको घटना घटेको छ संसारमा। त्यो चाहिँ के हो भन्दाखेरिमा येशू ख्रीष्टको पुनरुत्थान। आज यस संसारमा धेरै बलवान शक्तिशाली मानिसहरू आए, सबै मरेर गए, जसको हामी जयन्ती मनाउँछौँ। तर यस संसारमा परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा हाम्रो निम्ति आउनुभयो, मर्नुभयो, गाडिनुभयो, तर गाडेको गाडे हुनु भएन, तर मरेको तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो। र अब जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्तिको मृत्युको खिल अब हुने छैन, त्यो व्यक्तिको पाप अब क्षमा हुनेछ, अब त्यो व्यक्तिले जीवन प्राप्त गर्दछ। कारण येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। यूहन्ना 14:6 अब जसले उहाँमाथि विश्वास गर्दछ र उहाँले चाहिँ आफ्नो पिता परमेश्वर कहाँ पुर्याउने उहाँले बाचा गर्नुहुन्छ। प्रिय, आज परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हामी धन्यवाद दिन्छौँ। यहाँनिर परमेश्वरले चाहिँ हामीलाई सित्तैमा उपहार दिइराख्नु भएको छ उहाँको पुत्र येशू ख्रीष्ट। अब तपाईँ र मैले चाहिँ हामीले यो रिसिभ गर्न जरुरी छ, कारण हामी सबैजनाले अनन्त जीवन पाउन्, सबैजना मानिसले चाहिँ जीवन पाउन्, सबै व्यक्तिको पाप क्षमा हुन् र कोही पनि नष्ट नहुन् भन्ने परमेश्वरले इच्छा गर्नुहुन्छ। यसकारण उहाँले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई उहाँले हामीलाई सित्तैमा उपहार दिइराख्नु भएको छ। प्रिय, यसलाई हामीले स्वीकार्नु पर्दछ। यहाँनिर एउटा दराज छ अनि चाबी छ। अनि यहाँनिर हामी 3-4 प्रकारको हामी चाबी देख्न सक्छौँ। यो चारै प्रकारको चाबीले यो दराज खोल्दैन, तर एउटा मात्रै चाबीले चाहिँ यो दराज खोलिन्छ। कहिलेकाहीँ हामी लाग्न सक्छ मैले गरेको असल काम धर्म कर्मले सायद म स्वर्ग पुग्न सक्छु होला। विश्वास चाहिँ एउटा चाबी जस्तै हो जसद्वारा स्वर्गको ढोका खोल्न सकिन्छ। प्रिय, तपाईँ र मैले गरेको असल कामद्वारा हामी स्वर्ग खोल्न हामी कोसिस नगरौँ। यदि तपाईँले यो कोसिस गर्दै हुनुहुन्छ भने प्रिय मित्र, म तपाईँलाई यही भन्दछु, तपाईँले गर्नुभएको असल कामद्वारा स्वर्गको ढोका खोलिँदैन। स्वर्गको ढोका केवल येशू ख्रीष्टले मात्र खोल्न सक्नुहुन्छ। येशू ख्रीष्टमाथि विश्वास गरेको त्यो विश्वासद्वारा, त्यो अनुग्रहद्वारा मात्र खोल्न सकिन्छ। यसकारण येशू ख्रीष्टमा विश्वास गर्नु बाहेक अरू कुनै पनि विकल्प छैन। यसकारण परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। यहाँनिर एकजना व्यक्ति जो अन्धो छ अनि एकदमै दौडिरहेको छ, अगाडि एकदमै ठुलो खाल्डो छ। त्यो व्यक्तिलाई थाहा छैन अगाडि एकदमै ठुलो खाल्डो छ भनेर, एकदमै ब्लाइन्ड स्पोट ऊ आइरहेको छ। प्रिय, कहिलेकाहीँ तपाईँलाई हामीलाई लाग्न सक्छ हामीले गरेको धर्म कर्म, असल कार्य, दान दक्षिणाले सायद हामीलाई बचाउन सक्छ होला भनेर हामी सोच्छौँ। यो पनि एउटा अन्धविश्वास हो प्रिय। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरिमा तपाईँ र मैले गरेको असल कार्यले हामीलाई बचाउन सक्दैन। तपाईँ र मलाई बचाउनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, सायद तपाईँलाई लाग्न सक्छ हो येशू ख्रीष्ट कन्याद्वारा जन्मिनु भएको हो, मेरो पाप क्षमा गर्नको लागि चाहिँ एउटा निष्कोट व्यक्तिको खाँचो थियो, एउटा धर्मी व्यक्तिको खाँचो थियो, एउटा पवित्र व्यक्तिको खाँचो थियो। अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ मानिस भएर जन्मिनु भयो, उहाँले कुनै पाप गर्नुभयो, त्यो कुरा मलाई थाहा छ भनेर हामी सोध्छौँ होला। येशू ख्रीष्ट मेरो निम्ति क्रुसमा मर्नुभएको त्यो पनि सायद हामी जानेको छौँ होला, बुझेको छौँ होला। हो येशू ख्रीष्ट मरेको तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई पनि सायद हामीले विश्वास गरेका हौँला। हो येशू ख्रीष्टले आँधीलाई शान्त पार्नुभएको छ, यो कुरा पनि सायद हामीले विश्वास गरेका छौँ, के अरे जानेका छौँ होला। हाम्रो बौद्धिक ज्ञानले, हामीले जानेको कुराले प्रिय मित्र तपाईँ र हामीलाई बचाउन सक्दैन। तर तपाईँ र मैले जुन कुरा जानेका छौँ त्यो कुरा चाहिँ हामीले विश्वासमा मिसाउन जरुरी छ। येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्यमा हामीले विश्वास गर्नु जरुरी छ। मानिसको सबैभन्दा लामो यात्रा यो माथि टाउको दिमागदेखि चाहिँ यो हृदयसम्म रे। त्यही कारणले हामीले चाहिँ यो हाम्रो बौद्धिक ज्ञानमाथि जति हामीले बुझेका छौँ त्यो कुरालाई चाहिँ हाम्रो हृदयमा हामीले पुर्याउन सक्नु पर्दछ। जसरी येशू ख्रीष्ट मेरो निम्ति जन्मिनुभयो कन्याद्वारा, मेरो निम्ति क्रुसमा मर्नुभयो, मेरो निम्ति तेस्रो दिनमा बौरी उठ्नुभयो। ओ यो कुरामा जब हामी यो कुरा हामी जान्छौँ र यो कुरालाई चाहिँ हामीले हाम्रो विश्वासमा मिसाउँछौँ भने अब तपाईँ र मैले चाहिँ उद्धार र मुक्ति पाउँदछौँ। अनि यहाँनिर एकजना व्यक्तिले विभिन्न प्रकारको विषयमा प्रार्थना गरिरहेको छ। उसले सायद प्रार्थना गरेको छ म सबैभन्दा धनी हुन पाऊँ पैसाको निम्ति। अनि यहाँनिर सायद उसले प्रार्थना गरेको हुनसक्छ मलाई चङ्गाइ होस्, मलाई एकदमै स्वास्थ्य जीवन होस्, ओ मलाई राम्रो घर होस्, ओ मलाई एकदमै राम्रो राम्रो मर्सिडिज कारहरू, फेरारी कारहरू होस् भनेर प्रार्थना गरेको हुनसक्छ। प्रिय मित्र, तपाईँ र मेरो विश्वास चाहिँ समृद्धिको विश्वास हामीले बनाउनुहुन्न, अस्थायी विश्वास बनाउनुहुन्न। हो परमेश्वरले तपाईँ र हामीलाई ब्लेसिङ गर्न चाहनुहुन्छ, उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ। तर आशिष भनेको चाहिँ यो सबै नष्ट हुने चिज चाहिँ आशिष होइन प्रिय। आशिष भनेको चाहिँ कहिले नष्ट नहुने त्यो जीवन हो, जुन जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ प्रिय। त्यो आशिषको निम्ति हामी प्रार्थना गरौँ आजैदेखि नै। अनि यहाँनिर लेखेको छ, saving faith is Knowing and trusting only in Jesus alone as Lord and Savior to receive eternal life. साँचो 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 विश्वास चाहिँ अनन्त अनन्त जीवनका लागि केवल येशू नै हाम्रो प्रभु र उद्धारकर्ता भनेर जान्नु र उहाँमा मात्रै भरोसा गर्नु प्रिय। यसकारण येशू ख्रीष्टले मात्र तपाईँ र हामीलाई विश्वास, तपाईँ र हामीलाई उद्धार गर्न सक्नुहुन्छ। यसकारण यो कुरामा चाहिँ तपाईँ र हामीले चाहिँ भरोसा र विश्वास गर्न जरुरी छ। अनि यहाँनिर एउटा उदाहरण छ, यो उदाहरण म तपाईँलाई भन्न चाहन्छु। यो चाहिँ नायग्रा झरना हो। यहाँनिर एकजना बालन्डियर भन्ने व्यक्तिले चाहिँ यो झरनामा वारपार एउटा डोरीको सहायतामा त्यहाँनिर केही माटोहरू लगिरहेको हामी देख्दछौँ। अनि त्यस पछाडि जब यो माटो पारी पुर्याइसके पछाडि त्यहाँको मानिसहरूलाई भन्दछन्, यदि तपाईँहरूमध्ये कोही मसँग पारी जान चाहनुहुन्छ भने आउनुहोस्, म तपाईँलाई लान तयार छु। अनि सबैजना मानिसहरू डराइरहेको अवस्थामा एकजना 10 वर्षको बच्चाले म जान तयार छु। जब त्यो बच्चा पारी पुग्दछ त्यो बालन्डोर भन्ने व्यक्तिसँग, अनि पारी पुग्न बित्तिकै त्यहाँनिर जर्नलिस्टहरूले चाहिँ त्यो सानो बच्चालाई प्रश्न गर्दछ, के तपाईँलाई डर लागेन? यसरी यो एकदमै खतरा, एकदमै यो डेन्जर बाटोमा तपाईँ आउनुभयो, के तपाईँलाई डर लागेन भनेर सोद्धाखेरि त्यो 10 वर्षको बच्चाले भन्दछ, अह मलाई डर लागेन। किन थाहा छ? अनि त्यो सानो बच्चाले भन्दछ, कारण यसरी मलाई ल्याउने चाहिँ मेरो बुवा हुनुहुन्छ, यसकारण म मेरो बुवामा पूर्ण भरोसा गर्दछु। प्रिय मित्र, यसबाट म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरिमा आज तपाईँ र मलाई स्वर्गमा पुर्याउने परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ साँघुरो बाटो हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नुहोस्, अवश्य पनि तपाईँ परमेश्वर कहाँ पुग्नुहुनेछ। येशू ख्रीष्ट चाहिँ स्वर्ग जाने एउटै मात्र बाटो हुनुहुन्छ। प्रिय, यो पृथ्वीदेखि स्वर्गसम्मको एउटै मात्र पुल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नुहोस्, अवश्य पनि तपाईँ परमेश्वर कहाँ पुग्नुहुनेछ। अनि यहाँनिर एउटा प्रश्न गरिएको छ, do you understand? के तपाईँले बुझ्नुभयो? How to be with God in heaven, कसरी परमेश्वर कहाँ पुग्ने त्यो स्वर्गमा? प्रिय मित्र, तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्। आफूले गरेको धर्म कर्मले, असल कार्यले तपाईँ र हामीलाई माथि स्वर्गमा पुर्याउन सक्दैन, परमेश्वर कहाँ पुर्याउन सक्दैन। तर तपाईँ र हामीलाई स्वर्गमा पुग्ने र पुर्याउने एउटै मात्र बाटो चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको बलिदान, उहाँले बगाउनु भएको रगत र हाम्रो विश्वास र उहाँको अनुग्रह हो। अनि यहाँनिर फेरि अर्को प्रश्न गरिएको छ, do you want free gift? के तपाईँले सित्तैको वरदान अथवा अनन्त जीवन प्राप्त गर्न चाहनुहुन्छ? अवश्य पनि प्रिय मित्र, हामी सबैजनाले अनन्त जीवन प्राप्त गर्न हामी चाहन्छौँ। हाम्रो शरीर सायद हामी 50, 60, 70 वर्ष, कति वर्ष हामी बाँच्छौँ हामीलाई थाहा छैन। हामी जन्मेकै दिन मृत्युसँग कन्ट्याक्ट गरेर आएको हुन्छौँ र हाम्रो जीवनको अन्तिम सम्पर्क पनि मृत्यु नै हो। हामी कुन समय कहाँनिर हामी मर्छौँ थाहा नै छैनौँ। हामी सबैले मृत्यु बोकेर हिँडिरहेका छौँ। तर प्रिय मित्र, यदि तपाईँ र मैले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ भने उहाँले तपाईँ र हामीलाई अनन्त जीवन दिनुहुन्छ। अब त्यो अनन्त जीवन चाहिँ कसैले पनि खोसेर खोस्न सक्दैन येशू ख्रीष्टको हातबाट। अब त्यो अनन्त जीवन चाहिँ तपाईँ र हामीलाई सदाको लागि दिएको छ। अब हामी तपाईँ र म कहिल्यै मर्नु नहुने, कहिल्यै मर्नु नहुने परमेश्वरको साथमा हामी सदा सर्वदा हुनेछौँ। यसकारण अनन्त जीवन पाउनुहोस्। म तपाईँलाई यही शुभकामना र प्रार्थना गर्दछु। यहाँनिर अर्को उदाहरण छ। यहाँनिर एकजना व्यक्ति जसको त्यो डुङ्गा चाहिँ एकदमै भाँचिएको छ, ऊ एउटा सानो पट्टामा छ, तर उसलाई चाहिँ एउटा ठुलो जहाजमा रेस्क्यु गर्ने व्यक्ति आएर उसलाई रेस्क्यु गर्दछ। अब यो व्यक्तिले चाहिँ यो सानो पट्टालाई छोडेर चाहिँ ठुलो जहाजमा जाँदछ। प्रिय मित्र, येशू ख्रीष्ट चाहिँ तपाईँ र हामीलाई रक्षा सुरक्षा गर्नका लागि, बचाउनका लागि यस संसारमा रेस्क्यु भएर आउनुभएको छ। उहाँ चाहिँ हाम्रो सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो बचाउनु हुने परमेश्वर हुनुहुन्छ। यसकारण तपाईँ र मैले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ। येशू ख्रीष्ट नै हाम्रो परमेश्वर हुनुहुन्छ अनि येशू ख्रीष्टलाई चाहिँ हाम्रो हृदयमा हामीले राख्न जरुरी छ। यो क्रस राखेर, क्रसमाला लाएर तपाईँ र हामीले उद्धार मुक्ति पाउँदैनौँ। चर्च गएर, भजन गाएर, प्रार्थना गरेर हामीले उद्धार मुक्ति पाउँदैनौँ प्रिय। तर जब तपाईँ र मैले चाहिँ येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्धाउनु भएको कार्यमा हामी त्यो कुरामा हामी विश्वास गर्दछौँ भने अब तपाईँ र मैले चाहिँ उद्धार र मुक्ति पाउँदछौँ। जब हामी येशू ख्रीष्टमा विश्वास गर्दछौँ भने अब के हुन्छ? तपाईँ र मलाई चाहिँ यो पापको बन्धनबाट परमेश्वरले तपाईँ र हामीलाई अब छुटाउनुहुन्छ, छुटकारा गर्नुहुन्छ। प्रिय मित्र, यसकारण आफ्नो पुरानो जीवनलाई त्यागेर येशूलाई पछाउनुहोस्। येशूले तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। यदि तपाईँले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ भने यो समयमा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ र भन्नुहोस्, प्रभु येशू ख्रीष्ट, म पश्चाताप गर्दछु कि म पापी छु, म अनन्त जीवन प्राप्त गर्नको लागि योग्यको छैन। आज म तपाईँलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा मेरो हृदयमा ग्रहण गर्न चाहन्छु। प्रभु मेरो हृदयमा आउनुहोस्, बास गर्नुहोस्। तपाईँ येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्यमा म विश्वास गर्दछु। तपाईँले मलाई अनन्त जीवन दिन सक्नुहुन्छ। परमेश्वर मलाई तपाईँको आफ्नो सन्तान बनाउनुहोस् भनेर जब तपाईँले येशूको नाउँमा प्रार्थना गर्नुहुन्छ भने अब यो समय तपाईँले परमेश्वरबाट तपाईँले अनुग्रह प्राप्त गर्नुहुनेछ। परमेश्वरको सन्तान।